फर्स्ट टाइम केएलसीसी भित्र आएको थियो होइन, त्यो पनि बिजोग रमाइलो भइदिरहेको थियो। पानी परेर यस्तो बिजोग भयो होइन। केएलसीसी टावरभित्र छिर्ने बित्तिकै म त वाउ हो कि फेरि, किनभने यहाँको चाहिँ एकदम अहिले रमाइलोको बेला हो होइन, चाइनिज न्यु इयरको बेला हो। त्यही भएर हामी चाहिँ घुम्न आएको थियो, हामी तिन चारजना चाहिँ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, एकदम इन्जोय हुनेवाला छ। किनभने हामी चाहिँ यो केएलसीसी टावर होइन, मलेसियाको सबभन्दा हाई टावरको भित्र छु अहिले चाहिँ। रातिको कति 10 बजिसकेको छ। 10 बजीभित्र हामी तीनजना चाहिँ मस्तले घुमिरहेको छ होइन। सबैजना मान्छेहरू चाहिँ बिजी छ क्या, कहाँ कहाँबाट आएको मान्छेहरू छ यहाँनिर चाहिँ होइन। धेरै मान्छेहरू घुम्न आएको थियो कि आज, यति बिजी थियो नि यो टावरभित्र होइन। हामी धेरै घुम्यो भित्र। म चाहिँ फर्स्ट टाइम हो होइन। मलाई फर्स्ट टाइम आउँदाखेरि चाहिँ कस्तो फिल भयो भने चाहिँ केएलसीसी भित्र चाहिँ कस्तो कस्तो चाहिँ रहेछ भन्ने चाहिँ कुरा थियो कि। यो भित्र चाहिँ मान्छे माथिसम्म चढ्न मिल्छ भन्थ्यो होइन। म पनि अलिकति माथिसम्म गएर हेरेँ, तर हामी माथिसम्म चाहिँ गएन। कति 100 तल कि कति तलसम्म चाहिँ जान मिल्छ भन्ने चाहिँ कुरा भएको थियो, तर म चाहिँ त्यति माथि चाहिँ गएन। एक तल कि कतिसम्म चाहिँ त्यही राउन्डिङ हान्यो, त्यसपछि त्यत्तिकै छोडेको थियो होइन। यहाँबाट चारैतिर वरिपरि मस्तले देख्न सक्नुहुन्छ कि भ्यूहरू चाहिँ यस्तो बवाल छ नि यो भित्र होइन। सबै चाइनिजले विकास गरेको देशहरू हो, यति खतरा छ नि यो भित्र चाहिँ। मलाई चाहिँ लास्टै बवाल लाग्यो। तपाईँहरूले पनि भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला होइन। भिडियो चाहिँ लास्ट दामी हुनेवाला छ कि। बाहिर चाहिँ पानी परिरहेको छ होइन। हामी अघि आउँदा तपाईँहरूलाई म बाहिरको सिनहरू पनि देखाउने छु अन्तिममा होइन। देख्न सक्नुहुन्छ चारैतिर लाइटै लाइट यस्तो सजाएर राखेको यो भित्र होइन। मैले सम्झेको यत्रो ठुलो भित्र एरिया छैन जस्तो लागेको थियो कि, तर यति ठुलो छ क्या। अहिले हामी चाहिँ बाहिर निस्किसकेको छ होइन। अगाडि मेरो सालो टक्क फोनमा बिजी हुँदै हिँड्दै हुनुहुन्छ मेरो सालो। अनि बाहिरको अवस्था चाहिँ यस्तो छ होइन, पुरै अन्धकार भइसकेको छ। चारैतिर झिलिमिली बत्ती बलिरहेको छ होइन। हामी चाहिँ अगाडि चाँडो चाँडो बस जान लागिसक्यो भनेर चाहिँ हतार गरेर चाहिँ बाहिर निस्केको थियो। बाहिरको सिन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ होइन। यस्तो दामी उज्यालो भएर चाहिँ चारैतिर यस्तो दामी के ठुलो ठुलो बिल्डिङहरू होइन। हामीले चाहिँ के सोचेको थियो भने दिउँसो आउँ, दिउँसोको सिनहरू चाहिँ मस्तले फोटो खिच्ने यताउता गरौँ भन्ने चाहिँ सोचले आएको थियो। तर आउँदा आउँदै हामीले चाहिँ बसले ढिलो पुऱ्याइदियो कि यहाँ केएलसीसीमा। त्यसपछि हामी अँध्यारोमै केही फोटोहरू लियो, भिडियोहरू लियो होइन। तर जे होस् रातिको सिनहरू पनि एकदमै बवाल छ होइन। त्यति दिनको भन्दा पनि अलि दामी लाग्यो मलाई चाहिँ होइन। झिलिमिली देख्न पाउँछ नि त रातिको बेलामा चाहिँ। प्रायः मान्छे घुम्ने भनेको राति रहेछ कि यहाँ चाहिँ, मलाई चाहिँ त्यो फिल भयो होइन। तर भिडियो चाहिँ एकदम बवाल आएको छ है, भिडियो पनि बवाल आएको छ। पानी त्यस्तै परिरहेको छ। हामी चाहिँ हतार हतारमा निस्क्यो भित्रबाट होइन। हतार हतार निस्केपछि यो बसको उसले फोन गरे कि छिटो छिटो आऊ हामी जान लागिसक्यो भनेर चाहिँ उताबाट कल आएपछि हामी तिनजना चाहिँ भित्रबाट यति छिटो निस्केर आयो कि होइन। हतार हतारमा यो पानीमा पुरै कपडा सबै भिजिसकेको थियो, यति ठुलो पानी परिरहेको थियो क्या। तर भिडियोमा चाहिँ पानी परेको जस्तो चाहिँ देख्दैन, तर भुइँहरू देख्नु सक्नुहुन्छ पुरै पानी पानी भइसकेको छ भिजेर होइन। हतार हतारले निस्केपछि चाहिँ चारैतिरको भिडियो चाहिँ एकछिन जे जस्तो भए पनि हतार भयो भने एकचोटि चाहिँ भिडियो लिइदिउँ भनेर चाहिँ म चाहिँ हतार हतार भिडियो बनाएँ होइन। अरू केटाहरू पनि भिडियो बनाउँदै थियो। दिउँसो आएर मस्तले घुम भनेको राति लिएर आयो यार। त्यसपछि के गर्नु त, रातिको भयो नि अलिअलि भिडियो लिइदिउँ भनेर लियो होइन। यता देख्न सक्नुहुन्छ पुरै पानी मस्तले। यहाँको मेन ठाउँ भनेको चाहिँ यो रहेछ क्या, यो एरिया। अनि दुईवटा केएल टावर भइगयो, अनि त्यसपछि यो पानीहरू निस्किने यताउता होइन। अलि भिडियोमा भन्दा पनि रियल गएर त्यहाँ हेर्दाखेरि चाहिँ अलि छुट्टै मजा हुन्छ होइन। त्यही हो। अब चाहिँ हामी बस भएको ठाउँमा जाँदैछौँ लखर लखर हिँडेर, किनभने बसले हामीले अघिदेखि वेट गरिरहेको छ। त्यही भएर हामी चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ बसमा, त्यही भएर, नत्र उताबाट फेरि गाली खान्छ नि त होइन, उनीहरूले भने टाइममा हिँड्नुपर्छ। त्यही भएर हामी चाहिँ छिटो छिटो निस्केर हिँड्दैछ है गाइजहरू। यस्तै छ भिडियो कस्तो लाग्यो तपाईँहरूलाई?